साथीहरू, गुड मर्निङ साथीहरू। अहिले चाहिँ बिहानको समय हो, 8 बज्न लागेको छ, 2-3 मिनट मात्र बाँकी छ। अनि अहिले चाहिँ म छु अमरसिंह चोकमा, किनभने आज हाम्रो चाहिँ अधिवेशन छ होइन, बिसौँ हो क्या होइन, कति छ मैले बिर्सेँ, त्यसको लागि सरी। अनि आज चाहिँ हामी पुनहरूको चाहिँ अधिवेशन छ, त्यसको लागि चाहिँ हामी उता एकलेखे जान लागेको छौँ। अनि खासमा चाहिँ अब मेरो चाहिँ चोलो भिजाएको थियो कि, मेरो दुईवटा चोलो थियो, एउटा चोलो भिजाएको थियो अनि एउटा चोलो छ भनेर ढुक्क भएर बसेको साथीहरू। आज खोज्दा खोज्दा भेटाएन, त्यही भएर मैले चाहिँ अर्को चोलो लगाएको छु। त्यसमा चाहिँ सरी भन्न चाहन्छु होइन, अनि इग्नोर पनि गरिदिनु होला। अनि हाम्रो फुलबारी समाजको पनि आउँदै हुनुहुन्छ उता बसमा, सानसामा र म चाहिँ स्कुटरमा आएको हो, अलिकति छिटो होइन, किनभने यहाँ भिडियोहरू बनाउनु पनि हुन्छ नि त भनेर। अनि यहाँ चाहिँ दुई बस चाहिँ, दुई तिन बस चाहिँ आइसक्नु भएको छ। कहाँ कहाँबाट आउनुभएको छ, को को आउनुभएको छ, म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ थोरै मात्र आउनुभएको छ, अब धेरै आउँदै हुनुहुन्छ होइन। अनि मैले चाहिँ पोखराको मात्र होला भनेर सोचेको थिएँ, यहाँ आएपछि चाहिँ चितवनको पनि हो अरे भन्ने सुनेको छु। अब चितवन मात्रै हो कि अरू ठाउँबाट पनि आउनुहुन्छ त्यो चाहिँ थाहा छैन। मैले चाहिँ पोखराको मात्रै होला भनेर सोचेको थिएँ, त्यो भएर भाइहरूलाई पनि आउँछ कि आउँदैन थाहा छैन है, भाइहरूसँग पनि कुरा भएन। अब बाहिरबाट पनि आउने हो अरे भने भए भाइहरूसँग कुरा हुन्थ्यो, आउँछ कि आउँछ थाहा छैन। ल त साथीहरू, तपाईँहरूलाई म देखाउँछु है त यहाँ के कस्तो हुन्छ आज, सबै देखाउने कोसिस गर्नेछु है त। हामी चाहिँ यहाँ आइसकेको छौँ अमरसिंह चोकमा, देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो पुन समाजको झन्डा छ। यो तिनवटा बस चाहिँ हाम्रो बस हो, अझै आउँदै हुनुहुन्छ। यहाँ गर्मी भएर छाता ओढेर बस्नुभएको छ। यहाँ अझै थुप्रै आउनु बाँकी नै छ है। हेलो, नमस्ते।
हेलो, नमस्ते।
ल, आजको बारेमा केही भनिदिनु, कसले भन्नुहुन्छ? ल भन्नु त काका।
मलाई केही थाहा छैन नानी।
साँच्चै? अहिले म तपाईँहरूलाई भन्छु बिस्तारै।
ल, भेटेर बस्न पाइएन। हाई, नमस्कार। हामी चाहिँ विश्व राष्ट्रिय सम्मेलनमा
ल, यता फर्केर भन्नु छ, मान्छे लाइट पर्दो रहेछ। आज खास के हो अरे? के को बारेमा? ल।
ल नमस्कार, हामी चाहिँ विश्व राष्ट्रिय सम्मेलन पुनहरूको एकलेखे तनहुँमा जाँदैछौँ है। पुन समाज कर्पाकेली भवनमा आज प्रोग्राम हुँदैछ। उता चितवनतिरबाट कवासुतीबाट हिजै आइसक्नु भयो भन्ने खबर पाएका छौँ। हामी नि सबै आठ क्षेत्रका सबै पुनहरू चाहिँ बसमा रेडी छौँ। कोही आइपुग्नु भयो, कोही आउने क्रम जारी नै छ। तपाईँहरू पनि आउनुहोला उतै।
ल, धन्यवाद। अहिले यहाँ चाहिँ यहाँ अमरसिंह चोकमा चाहिँ यहाँ सबै यहाँ कति धेरै दोकानै दोकान, दोकान दोकान, होटेलहरू थियो नि त, सब भत्काएको रहेछ। अनि यस्तो खुल्ला भएको छ है, म चाहिँ बल्ल आजदेखि यादै गर्थेन, यता आउँदा पनि नहुने नि त, त्यही भएर। अब अरू साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू यहाँ ग्रुपमा हुनुहुन्छ। हेलो बेबी, हेलो रे, हेलो भन्दै, हेलो भन्थ्यो। नमस्कार।
के गर्दै हो?
ल, आजको बारेमा भनिदिनु न त काका।
आज 20औँ राष्ट्रिय सम्मेलन, पुन जातिको 20औँ राष्ट्रिय सम्मेलन छ। यस राष्ट्रिय सम्मेलनमा हामी ऊबाट चाहिँ के अरे पोखराबाट चाहिँ आफ्नो क्षेत्र क्षेत्रबाट रेली गर्न जाँदैछौँ। त्यही हो, खास कुरो त्यही हो। हामी चाहिँ आफ्नो जात र धर्मको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। अगाडि बढेर हाम्रो पुनहरूलाई अगाडि देखाउनुपर्छ। त्यही हो हाम्रो उद्देश्य।
ल, धन्यवाद। ल, नमस्कार। भित्र चाहिँ आउनुहुन्छ। यहाँ चाहिँ अर्सल बर्ड्सको समूह है साथीहरू। ल, नमस्कार है सबैलाई। ल, नमस्कार। ल, नमस्कार है। अब यो दाइ आउनुभएको छ। नमस्कार।
हजुरहरू कोत्रामा गएर बस्नुभयो। अनि उमेरकोहरू चाहिँ उभिएर जानुपर्छ। हाम्रो के अरे सम्पत्ति नभएको मान्छेहरू।
निर्मला छेमा आउनुभएछ। काका नि आउनुभएछ? आउनु भएन? ए।
यहाँ चाहिँ लेक साइडको समूह आबे आबे को हुनुहुँदैछ? ल नमस्कार सबैलाई। नमस्कार, सन्चै हुनुहुन्छ? ल ल दिदी हेलो भन्नु।
नमस्ते।
नमस्कार।
आज हाम्रो पुन समाजको के अरे राष्ट्रिय सम्मेलनमा जाँदैछौँ हामी एक्लै खेतमा।
एक्लै खेतमा। हजुर ल नमस्कार।
ओ सेरेको ट्याक्सी आउँदैछ, म त जान्छु सेरे दाइसित। म जान्छ है कि तपाईँ जानुहुन्छ?
हेलो नमस्कार। ल नमस्कार, नमस्कार काका, नमस्कार। यहाँ चाहिँ हाम्रो नदीपुर समूह हुनुहुन्छ। जय कर्पाकेली बाबा। हेलो
नमस्ते गर सबैजनाले।
ल हाम्रो यहाँ नदीपुर टोली हुनुहुन्छ। हेलो ए कान्छी आमा नमस्ते। नमस्कार दिदी। ल ल यहाँ हाम्रो नदीपुर समाजको है। ल
नमस्कार। नमस्कार। आज हामी 19औं राष्ट्रिय सम्मेलन पुन समाजमा जाँदैछौँ है नदीपुरबाट।
ल ल नमस्कार।
नमस्कार नमस्कार।
ल ढुङ्गे साउको पनि आइसक्नु भयो। हाम्रो फुलबारीको अघि नै रेडी हुँदै हुनुहुन्थ्यो, मान्छे धेरै हुनुहुन्छ नि त फुलबारीमा, त्यही भएर।
फेरि अरू ठाउँबाट होइन, रामबजारबाट कम्प्लेन आएको।
ल यहाँ हाम्रो ल नमस्कार हाम्रो ढुङ्गे साउवासीलाई। अब ल यहाँ चाहिँ हाम्रो ढुङ्गे साउको समूह हुनुहुन्छ। ल नमस्कार है सबैलाई। ल नमस्कार। ल अहिले उता भेटौँला है। ल नमस्कार है सबैलाई। हाम्रो हेलो। ल नमस्कार। नमस्कार ल राम बजारको समय। ल नारायण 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 नमस्कार। ल यहाँ राम बजारसम्म। ओहो नमस्ते। ल नमस्कार नमस्कार काका, नमस्कार नमस्कार। ल साथीहरू हामी चाहिँ यहाँ बसमा अब धेरै प्याक हुन्छ नि त, फुलबारीको चाहिँ आइसकेको छैन। अनि त्यहाँबाट हामी चाहिँ राम बजारको मिस्टेक छौँ, यसो जाँदैछौँ सिट पाएर होइन।
अर्काको सिटमा
अहिले फेरि फुलबारी आउँछ, खासै फुलबारीको बसलाई रोकेको, अनि फेरि सिट नपाउला भनेर हामी चाहिँ यहाँ बसिहाल्यौँ। यहाँ दाईहरूले दिनुभएको सिट खै हाम्रो फुलबारीको बस बल्ल आयो त्यहाँ। ल हामी चाहिँ गयौँ है, सबभन्दा फर्स्टमा अरू आउँदै हुनुहुन्छ।
आँखा चिम गरेको वहीँ पुगिन्छ के अरे।
हामी चाहिँ ठ्याक्क एक्लै खेतमा आइसक्यौँ। हामीभन्दा अगाडि ल नमस्कार, हामीभन्दा अगाडि थुप्रो आइसक्नु भएको छ। हजुर उहाँसम्म आइसक्नु छ। ल नमस्कार नमस्कार, ल नमस्कार। हजुर
किन आइपुग्नु भएछ त?
यहाँ चाहिँ हाम्रो पुसै पनि आउनुभएको छ काठमाडौँबाट। पुसै हेलो गरिदिनु, काठमाडौँबाट पुसै नै आउनुभएको छ। ल अब यहाँबाट चाहिँ सुरु हुन्छ र्याली। ए बसे बस बसे बस उहाँसम्म बसेको छ।
यहाँ।
यहाँ हाम्रो फुलबारीको टोली हुनुहुन्छ।
कसको पछि को त्यसो भए त्यो लाइन आउँछ त हिँड्छ।
ल अहिले चाहिँ हामी एक्लै खेतमा आइसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो र्याली सुरु हुन लागेको छ है। देख्न सक्नुहुन्छ अगाडि दुईजना सानो सानो नानीहरू कन्याहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि अगाडि हिँड्नुहुन्छ होइन, तिनजना कन्याहरू। त्यसपछि हाम्रो र्याली सुरु हुन्छ है यहाँबाट।
नचिनेको है।
हजुर, ए केन्द्रीय समितिको हो रहेछ। ए केन्द्रीय समितिहरू। ल, हाम्रो नवलपुर समाज, नवलपुरबाट आउनुभएको छ हाम्रो पुन साथीहरू। हजुर।
हामी पुन समाज नवलपुरबाट।
यहाँ चाहिँ हाम्रो पुन समाज नेपाल कास्कीबाट। ल ल। नगरको ल, धन्यवाद। ल, नमस्कार। त्यहाँ हाम्रो फुलबारी समाज। नमस्कार। ए, सरी, सरी। गीता नि? हजुर, ल।
ल लेक साइडको। यहाँ चाहिँ हाम्रो पार्किङ एरिया होइन, यहाँ चाहिँ सब हामीले ल्याएको उता गाडीहरू पनि छ समाजको। ल ल नमस्कार, नमस्कार। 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 नमस्कार।
उहाँहरूलाई पनि हामी हृदयदेखि नै स्वागत र आभार टक्राउन चाहन्छौँ। त्यसै गरेर पुन समाज नेपाल राष्ट्रिय सम्मेलन सफल पार्न पुन समाज काठमाडौँ, पुन समाज नेपाल काठमाडौँदेखि उहाँहरू सहभागिता
ल पुसै ल हेलो गरिदिनु हाम्रो
कसको सुन जस्तो, जातमा राम्रो पुन,
गहनामा राम्रो सुन,
गहनामा राम्रो सुन, कपडामा राम्रो उन, जातमा राम्रो पुन।
ल समाज की जय। सुन जस्तो।
सहभागिता जनाउँदै भव्य रूपले सफल पार्नका निमित्त हाम्रो पुन समाज नेपाल जिल्ला चितवनदेखि हामी यस कार्यक्रममा सहभागिता जनाउन गइरहेका छौँ। उहाँहरू अति नै आफ्नै जातीय वेशभूषामा सज्जित भई आफ्नै भाका, आफ्नै संस्कार संस्कृतिमा रमाउँदै गीत गाउँदै
उहाँ चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ पुन समाज नेपालको
उहाँ हाम्रो पुन समाज नेपाल केन्द्रीय समितिका वर्तमान केन्द्रीय अध्यक्षज्यू हामीसँग रेलीमा हामीलाई हौसला अफजाइको लागि उहाँ हामीसँग आउनुभएको छ।
हाम्रो अध्यक्ष।
उहाँलाई हामी हृदयदेखि नै धन्यवाद र आभार टक्राउन चाहन्छौँ।
नमस्कार, नमस्कार। बाबा नाम भा?
सन्चो हुनुहुन्छ? दाइ सन्चो हुनुहुन्छ? आमामामा। ल, यहाँ दाइ। ल, आज हाम्रो सुशील दाइसँग भेटेछ है, वर्षौँपछि एकदम खुसी लाग्यो। यहाँ पुन समाज, पुन कार्यक्रमले गर्दा भेट भएछ आज। ल, यहाँ। मैले पनि। यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ है हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, एकदम रमाइलो गर्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँ आइसक्यौँ हामी कर्पाकेली पुन समाज घरमा एकलेखेतको होइन। यहाँ हेर्नुहुन्छ कति धेरै मान्छेहरू यहाँ भवनभित्र पनि हुनुहुन्छ।
म बस किनेर पठाइदिन्छु, काटेर पठाइदिन्छु।
हस् त, दर्शकवृन्द, अब म उहाँहरूको नाच हेरेर मलाई पनि नाचौँ नाचौँ लाग्यो। अब एकैछिन म पनि नाच्न सहभागी हुन गइरहेको। आउँदो भिडियो क्लिपहरू हजुरहरूलाई पक्कै पनि हाल्नेछु। यस सानो भिडियो क्लिपलाई म यहीँ अन्त गर्न चाहन्छु।
र्‍यालीमा हामी चलिरहेका छौँ।
धन्यवाद।
हाम्रो झाँकीलाई हेरेर सम्पूर्णले हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्दै म चितवनवासीको टोली बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, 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 धन्यवाद।
धन्यवाद। ताली। यहाँ चाहिँ हाम्रो यता हेऱ्यो यतै मान्छे, उता हेऱ्यो उतै। कति रमाइलो भएछ आज चाहिँ। हाम्रो चितवनवासीहरूले एकदम रमाइलो गर्नुभयो है, हामीलाई पनि एकदम रमाइलो लाग्यो। यहाँ चित्त ताप्दै हुनुहुन्छ।
के भएछ
ल ठिक छ, धन्यवाद छ हजुरलाई पनि धन्यवाद। यहाँ बस न ईश्वरी, ल गाउने पार्टी हो त्यहाँको, नाच्ने पार्टी यता, नाच्ने पार्टी यता, गाउने पार्टी यता जानु न।
भाइ।
क्यामेराम्यान आयो, खतरा छ।
बाई। बाई। खतरो बाई।
हेलो, नमस्कार है सबैलाई। खाजा खाँदै हुनुहुन्छ?
हामी त यता भिआइपी स्टाइलले बसिरहेको छौँ त।
अब आउनु होला नि। पनि खाएको।
अन्डा यसो भोक लागेर यसो खाउँ भनेको हो।
हजुर, खानु खानु।
खाइसक्यो हामी त।
हजुर।
लो नानी, दामी मिठो गरी खाइएछ नास्ता पानी।
हजुर।
शीतल शीतल।
गीत गाउने बेला त कहाँ हो कहाँ गइयो अनि त्यहाँबाट के अरे गीत गाउनु मादल बजाउनु
गइयो।
ल हजुर, ल नारायण है।
कराएको कराएको। ल ल
हजुर,
नारायण कान्छी नारायण हरि हरि।
नारायण हरे। यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँ है साथीहरू। बोइजहरूको लागि अनि गर्ल्सहरूको लागि छुट्टै छुट्टै उस छ है। यहाँ चाहिँ लेडिज र जेन्ट्सको लागि छुट्टै छुट्टै खाजाको व्यवस्था छ। ए खाजा भन्नाले ठाउँ। यो चाहिँ खाजा खाने लाइन हो है। सबैजनाले बिहान नै आएको नि त, हामी सबैजना भोकै छौँ, खाजा खानु पर्छ। मलाई पनि भोक लाग्छ, म पनि एकछिनमा खान्छु। त्यहाँ रमाइलो गर्दै हुनुहुन्छ, त्यहाँ खाजा खाँदै हुनुहुन्छ, त्यहाँ खाजा खाँदै हुनुहुन्छ, भित्र दुई ठाउँमा खाजा बाँध्दै हुनुहुन्छ। अब फेरि यहाँ पनि खाजा बाँध्ने व्यवस्था गर्दै हुनुहुन्छ। म चाहिँ यहीँबाट खानु पर्ला किनभने छिटो हुन्छ। कति लक्की हो म। ल म चाहिँ लक्की भएछु, लाइनमा नबसिकन यहीँ खान पाएँ। हजुर, पहिला पेट पूजा गर्नु पऱ्यो साथीहरू। अन्डा पनि छ है यहाँ खाँदै। म चाहिँ खाइसकेँ यहाँ। हजुर खाइसकेँ अरे। अनि खिच्दैछु, खाँदै हुनुहुन्छ। ए हाम्रो पूजा त यहाँ बसेर खानु भएको छ अहिले। यहाँ गङ्गा दिदीले पनि खाँदै हुनुहुन्छ। खानु खानु। यहाँ कसैले खाने चाहिँ रमाइलो गर्ने गर्नुहुन्छ सबैजना। यहाँ क्युमा पनि हुनुहुन्छ। यसरी पनिरहरू बनाउँदै हुनुहुन्छ यहाँ भाइहरूले।
यस्तो गर्ने अर्को यस्तो गरेर भइहाल्यो।
मान्छे
मान्छे
आज शनिबार पर्यो, भोलि छुट्टी।
पुरीको चाहिँ स्टक नभएर के हो?
एक व्यक्ति छ नि गरेको हो दाइ गर्नुलाई।
हो अहिले भात हो यो त पिज्जा मार्ने मात्रै है, धेरै अहिले सबैले अहिले ठिकै ठिकै।
त्यसरी नै म्याग्दी जिल्ला समितिका अध्यक्ष पूर्णबहादुर पाइला पुन्ज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र पर्यवेक्षकज्यूहरूलाई यथास्थान आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यसरी नै तनहुँ जिल्ला समितिका।
एक्ली खेतबाट यहाँ माथि डाँडामा आएको छौँ है साथीहरू, सुशील दाईको गाडीमा सुशील दाईले ल्याउनु भएको। यहाँ चाहिँ यस्तो शीतल रहेछ है। अनि यहाँ चाहिँ यत्रो ठुलो चौतारा पनि रहेछ। बाटो चाहिँ राम्रो रहेछ, कुनै कुनै ठाउँमा चाहिँ बनाउँदैछ, नत्र प्रायः चाहिँ बाटो राम्रो नै रहेछ। यहाँदेखि अझै माथि चाहिँ एउटा भ्यू टावर छ अरे। अनि हामी चाहिँ यहाँ हावा खाँदैछौँ। ए हामी आएको त कता तलबाट हो,
कति राम्रो रहेछ।
अझै नदेखिँदो रहेछ यहाँबाट रुख नै।
भीमले खुब हेर्छ है यो कान्छीको
धेरै तलबाट आएका आमा, हामी त धेरै माथि आइसक्यौँ।
चार लेनको बाटो हो तर सानो रहेछ टाढोबाट।
डेन्जर माथि आयौँ है हामी।
अझै टावर त माथि रहेछ, त्यहाँ त देखिन्छ।
देखिन्छ।
त्यहाँ त देखिन्छ।
के हेर भीमले खुट्टा
यहाँ यो के हो है, त्यहाँ के लेखेको छ, यो ढुङ्गाको बारेमा लेखेको है, के लेखेको थाहा भएन। गुरुङ भाषामा लेखेको छ, किनभने यता चाहिँ यहाँ माथितिर चाहिँ कता गुरुङ उस छ अरे, गाउँ छ अरे, त्यही भएको भएर। अब म यो साइडमा हेर्छु, केही देखिन्छ कि देखिँदैन है।
यहाँ चाहिँ शीतल रहेछ तल भन्दाखेरि, अब हाईमा भयो नि त, त्यही भएर पनि होला। ए यहाँ चाहिँ नदेखिँदो रहेछ, पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ यहाँ मकैहरू पनि। हेर्नु त यति माथि आएपछि एउटा मात्र घर छ त्यहाँ। यहाँ सार्वजनिक होला टोयलेट। जस आनन्द आउने कि यहाँ शीतल। कति धेरै हेर्नु न, सबै सयपत्री फुलै सयपत्री फुलको बिर्ना। यो जति पनि हरियो देख्नुभएको छ नि, यो सबै सयपत्री फुलको बेर्ना हो के। हेर्नु न कति धेरै सयपत्री फुलको बेर्ना के। आमामामामामा, म त याद नै गर्थेन कति धेरै हो।
टिकटक बनाऊँ न।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, मैले भन्थेँ नि यो सब सयपत्री फुलको बेर्नाहरू के कति धेरै के। यहाँ जति पनि हरियो देख्नुभएको छ नि यो उसको चौतारामा, यो सबै उसको सयपत्री फुलको बेर्ना रहेछ के। अनि यहाँ चाहिँ के भन्छ टिकटक बनाउने भनेर यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, त्यो भएर यहाँ म्युजिक आएको थियो कि, त्यही भएको भएर कपिराइट लाग्छ भनेर मैले चाहिँ यहाँ भोइस डब गरिराखेको छु है साथीहरू। अनि तल चाहिँ एकदमै गर्मी थियो है, अनि माथि चाहिँ हल्का शीतल रहेछ, तल भन्दाखेरि चाहिँ अलिकति माथि रहेछ। तल चाहिँ कस्तो भयो भने गाउँको वरिपरि चाहिँ सबै पहाडै पहाड रहेछ, त्यही भएर अलिक गर्मी रहेछ।
कोतेरे हो त।
पोखरा।
अलि माथि चाहिँ त्यो ओह्रालोभन्दा अलि माथि भण्डारी छ के अरे, त्यो ओह्रालोदेखि उँधो चाहिँ कोतरे परेको।
यता भित्र ए रूपाताल।
ल आधी घन्टा 45 मिनट जति बसेर अब हामी जान लागेछौँ। यो चाहिँ सुशील दाईको गाडी हो है साथीहरू, पुन हिल लेखेको देख्न सक्नुहुन्छ। घोरेपानीबाट हिँड्छ यो चाहिँ। तपाईँहरूलाई आवश्यक पऱ्यो भने यहाँ कन्ट्याक्ट नम्बर छ। खै दाइ यहाँ कन्ट्याक्ट नम्बर देखाइदिउँ। ल घोरेपानी घुम्न जाँदा यताउता गर्दा कन्ट्याक्ट गर्नु होला है। सचिव यो चाहिँ हाम्रो सुशील दाईहरूको के रे, उसको नाम भन्नु दाई?
होटल स्नोल्यान्ड।
स्नोल्यान्डको मालिक हुनुहुन्छ। यो होटल स्नोल्यान्डको फोन नम्बर हो कि। गाडीको पनि व्यवस्था हुन्छ, दामी होटल पनि छ है साथीहरू। अब चाहिँ हामी तल जान्छौँ। ए अँ
भोलि जानुपर्छ अब जानु।
फेरि भोलि जाने जस्तो कुरा गर्छ के अरे?
हाम्रो हो र
उसै त फेरि उता कुसमा जाने रे।
कुसमा
कुसमा जाने काम छ भन्नुहुन्छ।
सानो खाना खानु भइसक्यो?
हामीलाई त जाऊ न।
थाहा छैन?
जानु लाग्ला।
ए ल ल त हामी खायौँ। ल
फेरि भेटौँ ल है, बाई। भेटिन्न होला।
ए भेटिन्न त किन भेटिने? अहिले त
अहिले आज के आज सानो संसार नि, म सानो संसार राम्रो राम्रो।
हजुर हजुर आएर अहिले चाहिँ खानपिन कार्यक्रम भइरहेछ, सबैजनाले खाँदै हुनुहुन्छ यहाँ। मैले चाहिँ खाइसकेँ, प्रायः सबैले खाइसक्नु भयो, थोरै मात्रै बाँकी हुनुहुन्छ खानाको लागि। पनि खाना खाँदै हुनुहुन्छ। भात लाग्यो क्या दिदीलाई?
भात लाग्यो कि भात यस्तो लाग्यो, यसरी भात लाग्यो।
आज भर्खर खाना खाएर निस्केको। मान्छेहरू सोचेको भन्दा धेरै आउनुभएको थियो आज चाहिँ। प्रोग्राम पनि भयो दिनभरि साथीहरू। मैले चाहिँ प्रोग्रामको चाहिँ खिचेको छैन खासै, किनभने मान्छे एकदम प्याक थियो नि त, अनि राम्रोसँग हेर्न पनि पाएको थिएन, अनि त्यही भएर खानपिन गरेर बस्नु भएको छ सबैजना। सबजनाले खानपिन गरेर। ओहो अङ्कल
3 लाख 5 लाख भनेको त अब यस्तो भयो कि अब काम पनि त्यही मूल्य छ होइन।
ल
दही खाऊ दही।
हजुर यहाँ पनि खाँदै हुनुहुन्छ। खाना खानुभयो?
खाइयो खाइयो खाइयो।
ए हजुर
पानी भएको हजुर।
ल खानपिन भएर यहाँ चाहिँ दही खाँदै हुनुहुन्छ। नानु सँगै थापेर म खाएर कतै खिचेर आइसक्यो यहाँ हाँस्दै। म चाहिँ यहाँ ल्याइरहेको छु। साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम लगभग सकिसकेको छ है। सबजनाले खानपिन पनि गरिसक्नुभयो। अनि प्रोग्राम चाहिँ सोचेको भन्दा एकदमै राम्रो भव्य र सभ्यको साथ मनाइयो है। अनि आज चाहिँ नाचगान कार्यक्रम पनि थियो, त्यसको चाहिँ मैले भिडियो राखेको छैन किनभने यति धेरै प्याक हुनुहुन्थ्यो है। अनि प्याक त्यसमाथि गर्मी पनि थियो नि त, त्यही भएको भएर मैले चाहिँ हेर्न पाएन, त्यही भएको भएर मैले चाहिँ खिचेको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है। अनि आज यस्तो गर्मीमा पनि हाम्रो एक्लेखेतको साथीभाइहरू होइन, एक्लेखेतको हाम्रो पुन समाजले चाहिँ यति मिठो खानाहरू बनाएर खुवाउनु भयो। यस्तो गर्मीमा पनि खाजाहरू पनि त्यस्तै मिठो, खाना पनि त्यस्तै मिठो थियो है। अनि प्रोग्रामहरू पनि सबै व्यवस्था एकदम राम्रो गरेर गर्नुभएको थियो। त्यसको लागि चाहिँ हामी एक्लेखेत पुन समाजलाई चाहिँ मनैबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अनि तपाईँहरूलाई चाहिँ हाम्रो आजको भ्लग हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल अब चाहिँ हामी घरतिर जाँदैछौँ है त। रमाइलो गर्दै हुनुहुन्छ, उता कोही खाँदै हुनुहुन्छ, कोही बन्द सत्रको तर्खरमा हुनुहुन्छ। ल घर जाने बेलामा पनि रमाइलो गर्दै हुनुहुन्छ। हाम्रो चितवनवासी हुनुहुन्छ जस्तो लाग्छ, तर थाहा छैन मलाई कि काठमाडौँ चितवन सबै हुनुहुन्छ। ल हामी चाहिँ घर जान लाग्यौँ। एक्लेखेतमा चाहिँ यसरी घर घरमा कलश राखेर स्वागत गर्नुभएको थियो है हरेक घरमा। यसरी सबै घरमा मैले बिहान चाहिँ खिच्न बिर्सेछु साथीहरू, त्यही भएको भएर अहिले देखाउँदैछु। यसरी हरेक घरमा चाहिँ कलश राखेर स्वागत गर्नुभएको थियो। अब घरतिर लाग्यो साथीहरू, रमाइलो पनि भयो।
खाइयो, भात पनि खाइयो, नाच पनि हेरियो, रमाइलो पनि भयो।
यति धेरै बस आएको छौँ, कति त गइ पनि सक्नुभयो है, उहाँ जाने तर्खरमा पनि हुनुहुन्छ। ल धन्यवाद हाम्रो एक्ली खेतवासीलाई, यस्तो राम्रो गरेर सक्सेस गराइदिनु भयो प्रोग्राम पनि। अनि खानाहरू पनि मिठो थियो है, बिहानको खाजा बेलुकाको खाना सबै मिठो थियो। त्यसको लागि thank you हाम्रो एक्ली खेत टिमलाई। हजुर अघि चाहिँ प्रोग्रामको लागि जाँदै हुनुहुन्थ्यो, अहिले प्रोग्राम सकेर घर फर्किँदै हुनुहुन्छ सबैजना होइन। यो चाहिँ सबजना अब घर फर्किँदैको होस् है साथीहरू। ल बाई बाई।
सकियो, हामी त गयौँ।
हजुर बाई बाई। सबैजना आफ्नो आफ्नो ब्यानर लिएर फर्किँदै हुनुहुन्छ। हामी छेमाले चाहिँ ब्यानर, हजुर छेमाले ब्यानर छुटाउनु भएछ कि, त्यही भएर फेरि फर्किँदैछौँ हामी चाहिँ। सबैजना फर्किँदै हुनुहुन्छ। यता हेर्नु, फुलबारीको पार्टीलाई त बल्ल बल्ल देखिँदैछ नि कि।
बल्ल लुकेको, भित्रमा बल्ल निकालेको।
ल ल ब्रेक नलाग्ला भनेर हामी चाहिँ यहाँ यस्तै आउँदैछ। झन् हामीले बाटो छेकिदिने ब्रेक लाग्ला भन्ने विश्वास भएन। कुन साइडमा हिँड्ने हो र हामी? Oh my God.